pnkhabar.com को अफिसियल युट्युब च्यानल PNP media private लिमिटेडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। तपाईँ र हामीले विभिन्न समय सामग्री भिडियोजहरू यस च्यानल मार्फत पस्किँदै आइरहेका छौँ र यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो भिडियोको नोटिफिकेसन्सहरू सबैभन्दा पहिला प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब र सब्सक्राइब सँगसँगैको बेल बटनलाई पनि थिच्नुहोस्। अहिले एकदमै भाइरल भइरहेका झापाका अशोक दर्जीले विश्वव्यापी रूपमा चर्चा पाइरहेका छन्। उनको गायकी शैलीकै कारणले गर्दाखेरि उनी सबैमा चिनिन पुगेका छन्। तर अशोक दर्जी जस्ता हजारौं बाल कलाकारहरू नेपालमा ओझेल परिरहेका छन्। उनीहरूको प्रतिभा आफूसँगै राख्न उनीहरू बाध्य छन्। पक्कै पनि आज हामीले PNP मिडियामा यस्ता प्रतिभावान व्यक्तिलाई ल्याएका छौँ जसको प्रतिभा देखेर तपाईँ पनि छक्क पर्नुहुन्छ। उहाँ यति मिठो बाँसुरी बजाउनुहुन्छ कि उहाँको बाँसुरीको धुनले सबैलाई मन्त्रमुग्ध पार्दछ। हाम्रो साथमा यतिखेर प्रशान्त सिटौलाजी हुनुहुन्छ। आउनुहोस्, प्रशान्तजीलाई स्वागत गरौँ PNP मिडियामा। स्वागत छ यहाँलाई PNP मिडियामा।
धन्यवाद।
ओके प्रशान्तजी, कतिमा पढ्नुहुन्छ, कहाँ पढ्नुहुन्छ?
म अहिले माउन्ट हेमिस बोर्डिङ स्कुलमा कक्षा 8मा अध्ययनरत छु।
बाँसुरी एकदमै मिठो बजाउनुहुन्छ, धुन मिठो निकाल्नुहुन्छ होइन, कसरी सिक्नुभयो यो बाँसुरी बजाउनुको लागि?
हजुर, मैले स्कुलमै आफूभन्दा सिनियरले पनि बजाएको देख्थेँ, त्यहीँबाट इन्करेज भएर आफूलाई पनि बजाउने इच्छा जाग्यो, त्यहीँबाट स्कुलमै सिक्न थालेँ।
स्कुलमा भनेपछि यहाँको म्युजिक क्लास छ।
हजुर,
म्युजिक क्लासमा के के सिकाइन्छ? बाँसुरी बाहेक अरू पनि सिकाइन्छ होला नि?
भोइलिन सिकाइन्छ, भोकल पनि सिकाइन्छ। अनि
तपाईँले चाहिँ बाँसुरी नै किन चुज गर्नुभयो, अन्य चुज गर्नु सक्नुहुन्थ्यो होइन?
मलाई यसमा अलि धेरै इच्छा पनि छ होइन। अनि त्यहाँ सुमधुर हुन्छ यसको जुन आवाज छ आफूलाई आनन्दित गर्छ र यो आफ्नो एउटा ट्रेडिसनल इन्स्ट्रुमेन्ट पनि हो। त्यसैले
के भन्नुहुन्छ तपाईँले बाँसुरी बजाएर सबैलाई चाहिँ यो धुन मन्त्रमुग्ध पार्छ होइन, फ्यामिलीबाट फ्रेन्ड सर्कलबाट चाहिँ के भन्नुहुन्छ?
सबैले मलाई इन्करेज गर्नुहुन्छ, आहा कति राम्रो भन्छन्। अब कहिलेकाहीँ बजाउँछु, इन्टरटेन गर्छु सबैलाई, अनि सबैले रमाइलो मान्छन्, झन् इन्करेज गर्छन्, त्यहाँबाट नि होप मिल्छ मलाई।
कम्पलसरी हो कि तपाईँको स्कुलमा चाहिँ सबैले सिक्नै पर्ने हो कि यो चाहिँ त्यो इन्ट्रेस्टेड हुन्छ नि त्यो उहाँहरूले मात्र सिक्ने हो?
जो इन्ट्रेस्टेड छ त्यसले मात्रै हो।
तपाईँलाई चाहिँ किन इन्ट्रेस्ट लाग्यो? कसैले बजाएको सुनेर कतै कोही प्रेरणाको स्रोत पनि हुनुहुन्छ होला सायद होइन, को मार्फत चाहिँ तपाईँलाई यो बाँसुरी बजाउँ बजाउँ जस्तो लाग्यो?
त्यही भने नि स्कुलको सिनियरबाट। अनि अर्को भने चाहिँ मैले कुटुम्ब ब्यान्ड मेरो फेभरेट हो होइन, त्यहाँनिर एकदम त्यो इन्टरटेनिङ लाग्छ क्या, हो त्यस्तै गरी चाहिँ इन्टरटेन भएर नै मैले त्यही बजाउन इच्छा जाग्यो।
लाइभ पर्फर्मेन्सहरू स्कुलमा बाहेक तपाईँले अन्त पनि गर्नुहुन्छ यो बाँसुरीको?
कहिलेकाहीँ आफ्नै लोकल एरियामा अलिअलि प्रोग्राम हुँदा बजाउँछु।
के भन्नुहुन्छ प्रशान्तजीलाई चाहिँ बजाउनुको लागि कसरी आग्रह आउँछ?
जसरी आफूले थाहा पाइन्छ होइन, कुनै प्रोग्राम छ भने त्यो हल्लाखल्ला हुन्छ, अनि त्यही गरेर अनि फलो गरेर त्यसैलाई अनि आफैले उ गर्ने।
तपाईँ आफै फलो गर्नुहुन्छ कि बोलाउनुहुन्छ? तपाईँले कुरा गरे अनुसार त आफै फलो गर्नुहुन्छ भन्नुभयो, बोलाउनु पनि हुन्छ कि के गर्नुहुन्छ?
कहिलेकाहीँ फलो गर्छु, कहिलेकाहीँ चाहिँ बोलाउने।
बोलाउँदा चाहिँ होइन, अब प्रशान्तजी राम्रो मिठो धुन बजाउनुहुन्छ, स्टेज पर्फर्मेन्समा त्यतिकै पनि पर्फर्म गरिँदैन, अलिकति पेमेन्ट पनि लिइन्छ भन्ने कुरा छ। तपाईँ चाहिँ पेमेन्ट लिएर गर्नुहुन्छ कि यतिकै गर्नुहुन्छ?
यत्तिकै।
यतिकै।
हजुर,
अहिलेसम्म लिनुभएको रेकर्ड छैन?
छैन।
तपाईँले लाइभ पर्फर्मेन्स गरिरहँदा चाहिँ कस्तो फिडब्याक पाउनुहुन्छ?
त्यही सबैले इन्करेज गर्छन् अनि रमाइलो पनि हुन्छ, आफू आफ्नो पपुल्यारिटी पनि बढ्छ, त्यही हो।
तपाईँले के सोच्नु भएको छ, पढाइमा कतिको असर गर्छ यो फिल्डले होइन? बाँसुरीको धुन बजाउँदा तपाईँलाई पक्कै पनि पढ्ने टाइम पनि नहोला, कुन समयमा बजाउनुहुन्छ, कुन समयमा सिक्नुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ टाइम चाहिँ?
जसरी मैले पढि पनि रहेको छु होइन, त्यही पढ्दा पढ्दै कहिलेकाहीँ अब त्यस्तै बोर हुन्छ, अनि त्यस्तै बिचबिचमा इन्टरभल लिएर त्यही बजाउने प्र्याक्टिस गर्ने, अलिक कहिलेकाहीँ चाहिँ छुट्टै टाइम पनि लिन्छ कहिलेकाहीँ चाहिँ, नभए त्यही पढ्ने उसलाई सँगै प्यारलमा।
फ्युचर प्लान के सोच्नु भएको छ? बाँसुरी बजाएर नै तपाईँ चाहिँ फर्दर लङ लास्टिङसम्म यही फिल्डमा रहनुहुन्छ या तपाईँ चाहिँ अरू अन्य फिल्डमा केही गर्नुहुन्छ, के छ प्लान्सहरू तपाईँको?
मलाई चाहिँ त्यो इलेक्ट्रिक इन्जिनियरिङमा पनि अलिक इन्ट्रेस्ट लाग्छ, अनि दुइटैलाई लान्छु।
कसरी म्याच हुन्छ त? इलेक्ट्रिक एकदमै डिफ्रेन्ट होइन, म्युजिकल फिल्ड र त्यो साइडमा पनि एकदमै धेरै मेहनत दिनुपर्ने हुन्छ, तपाईँ कसरी म्यानेज गर्नुहुन्छ त?
भन्नाले फ्लुटलाई फुल्ली त्यो 100% इफोर्ट होइन कि, दुइटैलाई, जस्तै यसलाई पनि कहिलेकाहीँ इन्टरटेनिङको स्रोतमा लिने, कहिलेकाहीँ हुन्छ नि प्रोग्रामहरूमा त्यस्तो गर्ने, अनि त्यो चाहिँ मेरो ऊ पनि भयो, त्यो पनि हबी नै भयो होइन, त्यसले अकुपेसन पनि त्यसबाट हुन्छ, त्यसकै पढाइ गर्ने। ओके, भनेपछि तपाईँ फ्युचरमा चाहिँ इलेक्ट्रिसियन बन्न चाहनुहुन्छ, तर साथसाथै यो धुनसँग पनि केही गर्नुहुन्छ।
के गीतहरू कतिको सुन्नुहुन्छ?
सुन्छु।
तपाईँ चाहिँ कुन कुन गीतमा यो धुन बजाउन सक्नुहुन्छ?
छ त्यस्तो धेरै नै।
धेरै नै छ है। एउटा तपाईँलाई एकदमै फेभरेट लागेको धुन यतिखेर सुनाउन सक्नुहुन्छ?
हजुर। हजुर।
ओके, हामी सुन्न चाहन्छौँ।
है can you think?
Okay okay, रेशम फेरिरी थियो।
हजुर।
तपाईँलाई एकदम मनपर्ने गीत हो यो?
त्यस्तै मनपर्ने फेभरेट लिस्टमै पर्छ।
तपाईँ मोस्टली कसरी चुज गर्नुहुन्छ सङ्ग्सहरू? क्लासिकल पनि हुनसक्छ होइन, पप, कस्तो टाइपको जेनरली चाहिँ तपाईँ धेरै यो धुन हाल्न सक्नुहुन्छ?
मलाई धेरै जस्तो चाहिँ क्लासिकलै मनपर्छ।
क्लासिकल।
हजुर।
ओके, तपाईँ अशोक दर्जी चिन्नुहुन्छ?
अलिअलि।
एकदमै भाइरल हुनुभएको छ अचेल होइन?
हजुर।
उहाँसँग एकदमै गाउने प्रतिभा, तर उहाँसँग अलिकति स्किल, सङ्गीतसँग रिलेटेड स्किल नभए तापनि एकदम भाइरल हुनुभएको छ। तपाईँ त्यो विषयमा के भन्नुहुन्छ?
त्यो राम्रो हो होइन, सानैदेखि त्यस्तो म्युजिक फिल्डमा लागेर त्यसरी गाउनु राम्रो हो।
ओके, तर हजारौँ जो पनि प्रतिभावान हुनुहुन्छ तर उहाँहरू चाहिँ अझै पनि ओझेलमा पर्नु भएको छ, यसरी आफ्नो प्रतिभालाई चाहिँ प्रस्फुटन गर्न पाउनु भएको छैन, के भन्नुहुन्छ?
त्यो एरियाले गर्दा नि हुनसक्छ, त्यहाँ पपुल्यारिटीको मिडिया नहुनसक्छ, त्यही भएर नि होला।
ओके, अशोक दर्जी जस्तै प्रशान्त भाइलाई चाहिँ एकाएक भाइरल हुन कतिको मन छ?
त्यस्तो पपुल्यारिटी हुन त मन भइ नै हाल्छ।
ओके, त्यस्तो भयो भने इनकेस होइन, अब प्रशान्तजी पनि भोलिबाट चाहिँ एकदमै ट्रेन्डिङ नम्बर के, जस्तै कि अशोक दर्जीको ट्रेन्डिङ आइरहेछ नि, त्यस्तो भयो भने चाहिँ के गर्नुहुन्थ्यो होला?
हजुर। I would be very happy.
Okay, happy मात्र, अरू केही?
Nothing.
Nothing else.
Excited त्यस्तै।
तपाईँले चाहिँ म्युजिक फिल्डमा गएर भविष्यमा के गर्न मन छ र तपाईँले जति पनि अहिले बच्चै हुनुहुन्छ तैपनि म्युजिक फिल्डलाई गीतहरू सुन्नुहुन्छ होला, बुझ्नुभयो होला, केही गर्न सकिएला जस्तो लाग्छ कि होइन?
हजुर।
होइन यो फिल्डमा केही पनि गर्न सक्दिनँ त्यही भएर पनि म इलेक्ट्रिसियन बन्दैछु भन्नुहुन्छ?
होइन, त्यो इलेक्ट्रिसिटीमा मलाई इन्ट्रेस्ट नै छ क्या, यसलाई पनि मलाई इन्ट्रेस्ट त छ होइन, तर फुल लाइफ त यसैमा लान सकिँदैन अलि।
तैपनि कतिपयले त फुल लाइफ यसमै दिएर यसबाट पनि त कति गरिराख्नु भएको छ नि होइन?
हजुर।
तपाईँ चाहिँ के भन्नुहुन्छ, लङ लास्टिङसम्म म्युजिक फिल्डमै केही गर्नुहुन्छ भन्ने छैन, जे होस् तपाईँ चाहिँ यसलाई पार्ट अफ हबी मात्र सोच्नुहुन्छ?
यस।
म्युजिक फिल्डमा गएर कुनै गीत रच्ने या त्यस्तो केही सोच्नु भएको छ?
त्यो त हुनसक्छ।
हुनसक्छ कि केही गीतहरू आफूले सृजना गर्नुहुन्छ, केही छ?
I am trying.
Trying मात्र। ओके, मोस्टली तपाईँ नेपाली गीत मात्र धुन भर्नुहुन्छ कि होइन, अरू ल्याङ्ग्वेजमा पनि भर्नुहुन्छ?
अलिअलि हिन्दी पनि।
ओके, हिन्दी पनि भर्नुहुन्छ।
यस।
थोरै एउटा कुनै तपाईँलाई मन परेको हिन्दी सुनाउन सक्नुहुन्छ त्यतिखेर?
ओके।
ओके, हर घडी बदल रही है, कतिको मनपर्छ यो गीत?
हजुर। मनपर्छ, अझै सुनिरहन्छु।
ओके, मोस्टली तपाईँ घरमा पनि गीतहरू अलिकति प्र्याक्टिस गर्नुहुन्छ होला होइन?
हजुर।
मम्मी बाबाले के भन्नुहुन्छ, अब छोरा चाहिँ जतिखेर पनि बजाएर बस्न थाल्यो, पढाइमा ध्यान दिएन, त्यस्तो के भन्नुहुन्छ?
दुइटै चाहिँ पढाइमा पनि ध्यान देऊ भन्नुहुन्छ। अब कुनै टाइम चाहिँ मम्मीहरूलाई पनि बोर भइरहेको हुन्छ नि, त्यस्तो बेला बजाउन लाउनुहुन्छ। अब क्लासबाट आउने बित्तिकै जहिले के सिक्यौ अनि अलिअलि सुनाउ न त के सिकेको छौ भन्नुहुन्छ। अनि सुनाएपछि कहाँ कहाँ मिस्टेक छ मम्मीहरूले नि अलिअलि भनिदिनुहुन्छ।
ओके, मम्मीहरूलाई कसरी थाहा हुन्छ? जस्तो कि तपाईँले त क्लास लिनु भएको छ र अब कति यो नोट हुन्छ होला सायद होइन, हाई लो त्यस्तो हुन्छ होला, मम्मीहरूलाई कसरी थाहा हुन्छ कसरी मिस्टेक भयो?
हजुर। अनि जस गीतहरू बजाउँदाखेरि मम्मीहरू नि गीतहरू त सुनिरहनु भएको हुन्छ नि त, मम्मी बाबालाई नि इन्ट्रेस्ट छ होइन सङ्गीतमा, अनि त्यो सुन्दाखेरि अलिक थाहा हुन्छ नि त।
ओके, जे होस् तपाईँको यो सिकाइबाट चाहिँ उहाँहरू चाहिँ सेटिस्फाई नै हुनुहुन्छ।
यस।
ओके, स्कुलको कुराकानी गरौँ, तपाईँलाई पढाउने टिचर, म्युजिक क्लासको टिचरको बारेमा कुराकानी गर्नुपर्दा तपाईँ के भन्नुहुन्छ, कसरी सिकाउनुहुन्छ उहाँले?
उहाँले एकदम त्यो इन्ट्रेस्टिङ पाराले क्या कहिलेकाहीँ त्यस्तै राम्ररी सिकाउनुहुन्छ र त्यही।
कतिको कठिन लाग्छ कहिलेकाहीँ त अब यो नोट नमिल्ला होइन, र हाईको लो जाला, लोको हाई जाला, त्यस्तो हुँदा चाहिँ अब छोडिदिन्छ, अलिक नसकिने गाह्रो रहेछ भन्ने जस्तो लाग्छ लाग्दैन?
अनि त्यस्तो होइन, सरले इन्करेज गर्नुहुन्छ राम्ररी बजाऊ भनेर अझै राम्रो वे देखाउनुहुन्छ।
ओके, जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ यो वाद्य वादन बजाउनुको लागि तपाईँ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
त्यो नलजाइकन म चाहिँ त्यो उनीहरूलाई नलजाइकन त्यो इन्ट्रेस्ट भएको चिजमा चाहिँ ल्याऊ होइन, भाग लिऊ अनि राम्ररी त्यसैमा फिल्ड अगाडि बढाऊ त्यही।
ओके, अन्तिममा तपाईँ दर्शक जति पनि हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सब सङ्गीत प्रेमीहरूलाई चाहिँ सङ्गीतहरू सुनिरहनु होला, त्यो इन्ट्रेस्ट भएकोलाई चाहिँ इन्ट्रेस्टलाई नहटाइकन त्यही बाटोमा लैजानु होला।
यदि तपाईँसँग पनि यस्तै प्रतिभा छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ र कन्ट्याक्ट गर्नुको लागि तपाईँले तलको डिस्क्रिप्सन सेक्सनमा गएर कन्ट्याक्ट इन्फर्मेसन पनि लिन सक्नुहुनेछ। र यो भिडियो हेरिसक्नु भएको छ, भिडियोलाई लाइक र सेयर गर्न अवश्य पनि नबिर्सिनुहोला र यस्तै यस्तै भिडियोजहरू हेर्नको लागि तपाईँले हाम्रो अफिसियल युट्युब च्यानल PNP मिडियालाई सब्सक्राइब पनि अवश्य गर्नुहोस्।